नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट निकै नै दुखद खबर प्राप्त भएको छ दर्शकहरू। एलियन उपनामले चर्चित दाङकी भगवती ओलीको दुखद निधन भएको छ। घरमै बसिरहेको समयमा एक्कासी झाडा बान्ता भएपछि उनको दुखद निधन भएको खबर प्राप्त भएको छ र यो भिडियो निर्माण गरिसक्दा आज झन्डै 3 दिन भएको छ दर्शकहरू। एलियन नामले परिचित उनलाई हामीले काठमाडौँ ल्याएर उपचारको पनि पहल गरेका थियौँ, तर उपचार सम्भव नभएपछि उनको जुन शारीरिक बनावट छ, जुन उनको कमजोरीहरू छन्, त्यो चाहिँ एउटा वंशानुगत गुण, एउटा सिन्ड्रोम भएकोले मेडिसिटी हस्पिटलमा उनको उपचार भएको थियो र उनको उपचार सम्भव नभएपछि उनलाई हामीले दाङ फर्काएका थियौँ, घर फर्काएका थियौँ। तर आज एकदमै दुखद खबर प्राप्त भएको छ, उनको दुखद निधन भएको छ र निधनको कारण भनेको अब यकिन खुल्न सकेको छैन। यद्यपि झाडा बान्ता भएको कारणले दुखद निधन भएको भनेर एलियनको अर्थात् भगवती ओलीको आमा र बुवाले मलाई जानकारी दिनुभएको छ। मैले उहाँहरूसँग टेलिफोन संवाद पनि गरेको छु।
हेलो।
हेलो दाइ बोल्नुभयो?
अँ हो।
दाइ नमस्ते दाइ,
अँ हजुर।
प्रेम भाइ बोल्दैछु। कहाँ हुनुहुन्छ हजुर?
किरण।
हजुर हजुर।
म घरमै छु भाइ।
ए अनि के नानीको बारेमा त अर्कै खबर सुने त मैले, के हो?
आँ त जिब्रो निकाल्नु।
अँ हो भाइ।
ए हो र?
अँ।
कहिले दाइ?
अस्ति आज 3 दिन भयो भाइ।
ए अनि कसरी किन के कसरी भयो?
कसरी किन भन्ने हो भने अझै त्यो के हल्का वाकिया थिएँ अनि पखाला लाग्यो जस्तो भएछ। म तल काममा थिएँ अनि साँझ आउँदाखेरि यसो घोप्टो परेर दिसा र वाक्ने सँगै गरेँ अनि एकछिनपछि त्यस्तो एकछिनपछि खाना खुवाइदिनु लागेको खाइन, सुताइदिएको। अब पछि फेरि खाना खुवाउन ल्याउनु पऱ्यो भनेको त्यस्तो भएर चाहिँ त्यो।
ए 81 भएको हो?
81 भएको भाइ।
ए त्यसो हस्पिटल लिने टाइम पनि भएन होला तपाईँहरूलाई?
हस्पिटल ल्याउने अटो सटो खोज्ने, कहिले धामी झाँक्री खोज्ने गर्दा गर्दै धामी आइपुगेको थियो। अटो खोज्न जाँदै गर्दाखेरि अब धामीले छैन, नारी छैन, अब कहीँ नलग्दा हुन्छ भन्ने कुरो गरे।
ए अनि जस्तो त्यो घटना हुनुभन्दा पहिले केही नानीले केही भनेको थियो कि अथवा भन्नायो थियो भन्नाले केही व्यवहारहरू देखाएको थियो त्यस्तो केही नराम्रो केही?
नराम्रो रोग त त्यसलाई के रोग हो र, त्यो पखाला लागिरहेको थियो अलि 2-3 दिन अगाडिदेखि नै पखाला लागेको रहेछ हल्का।
हजुर हजुर।
त्यही लाटोले यसो पखाला सखाला धोइदिने यताउता गरिरहेको रहेछ। अनि त्यस दिन म पनि तल यो गते खोला पुल छ त्यहाँ, त्यो पुलदेखि उतातिर काममा लागेको साँझ आएँ। आएर नुहाउँदाखेरि त्यतिर घोप्टो परेको थियो। अब त्यसले खासै भन्ने पनि नै क्या। अनि त्यतिर वाकी र त्यो वाकी दिशा पनि गरेसँगै र त्यो दिशा पुछेर उ गरेँ। अनि माथि गोठ छ त्यहाँ गएर हल्का फेरि गएर एकछिन माथि पल्टी फेरि तल आएर फेरि चुलाती बसेर फेरि दिशा गरी अनि वाकी फेरि अनि के भयो अनि किन गरेको थियो यसलाई, चिसो भयो के भयो भनेको। अनि एकछिनपछि दिशा पिसाब गरेर रुइरहेको थिएँ। अनि रुएपछि अब खानापिना खुवाइदिनु पऱ्यो भनेर खाना खुवाइदिने भनेर पानी र भात ल्याएको। अनि खाइन, अब सुताइदिउँ एकछिन भनेर भित्र लगेर सुताइदिएर अब खाना खाने, अब अलिअलि सकेन भनेर पछि लास्टै ऊ भइया रहेछ। अनि धेरै नसकिया जस्तो गरी अनि धामी ल्याउन अनि कता मेडिकल लग्ने भनेर अटो सटो खोज्दा खोज्दै अनि त्यस्तो भयो।
ए भनेपछि आज कति 3 दिन भयो दाइ?
अँ 3 दिन भयो भाइ।
ए त्यो त हामीले थाहै पाएको थिएन, भर्खर यता थाहा पाएँ कि मैले। अनि त्यो हामी त काठमाडौँ, म त काठमाडौँ छु।
कहाँ हो र अहिले?
त्यो तपाईँको त
आज एकजना मिडिया भाइ कता यताको बेल्लातिर कताको आएर छ, यसको बारेमा हालौँ कि के गरौँ, हाल्ने हो भनेर सोधिरहेको थिएँ। अनि अब किन हाल्ने र, अब यस्तो यस्तो भएको छ, पहिला पनि अब भयो, अब नगरौँ, अब यस्तो दुःखको घडीमा अब त्यो इन्टरभ्यू सिन्टरभ्यू केही नदिने भनेर फर्काएर पठाऔँ।
ए अनि दिदी कता हुनुहुन्छ, एलेनको मम्मी?
अँ यहीँ छन्।
ए
कुरो गर्ने हो र?
अँ दिनु न एकछिन खै।
हेलो,
दिदी के गर्दै हुनुहुन्छ?
के गर्ने हो भाइ बसेको?
रिसाउनु भएको छ क्या नि हामीसँग?
किन रिसाउनु र?
फोटो पठाइदिएन भनेर। ए त्यही त, फोटो मसँग छ, ल्यापटपमै राखेको छु मैले, पठाइदिउँला। फेरि त्यो यता फेसबुकबाट पठाउँदा त्यो क्वालिटी आउँदैन क्या। म दाङ आउँदा लिएर आइदिन्छु। त्यही त, नानीको बारेमा एकदम दुःखद घटना सुनियो, अनि भर्खर 3 दिन भइसकेछ।
कसले भनेको थियो भाइ?
खै मिडियामा हालेर देखाएको थिएँ कि फेसबुकमा, अनि
फेसबुकमा कसले हाल्यो होला र खै त?
फेसबुकमा हाले त्यो को खै को मिडियाले हाले रहेछ। अनि मलाई त्यस्तो नराम्रो लाग्यो, अनि एकछिन त एकछिन सक भयो जस्तो लाग्यो कि, अनि फोन गरेर के रहेछ भनेर, हो रहेछ, साँच्चीकै रहेछ त।
कसले हाले रहेछ अरे भाइ?
खै दङ्गी शरण के मिडिया भन्ने नाम देखाएको थिएँ।
उसैले बनाएर हाले मात्र, हामीलाई त इन्टरभ्यू मागेको थिएँ। हामीले यस्तो दुःख गरिला बोल्नु जाँगर लाग्दैन, मान्छेलाई कस्तो भएको छ हुँदैन अनि भनेर पठाएको थियो र।
ए अनि के भएको थियो र खास नानी कस्तो बिरामी भएको थियो र?
नानीलाई हुनु त केही भएको थिएन। बिहान म पनि टोलमा गएँ, उता टोल थियो, 3:30 बजीतिर आएँ। त्यहाँ पनि बिहानै काममा जाने, कामबाट आएर भात खाएर तल जानुभएछ। आउने दुख्री दिनु यहाँ जाउनु पनि भन्छन्, दिनभरि झाडा पखाला गरिदिन, पुरै पखाला गर्दै दुख्दै गरेको थियो। अनि मान्छे माथि देख्ने, अनि पछि साँझ मैले खाना पकाउनु त्यति बस्न वाक वाक गरेको थिएँ। अनि दिसा पिसाब गरी एक दुईचोटि दिसा अनि वाक नै गरी, अनि माथि गोठमा गएर बसेको थिएँ। अनि त्यसलाई लाटाले धोइ पखाली गर्नु, मलाई ज्वरो आएछ, म त सुताउँछु भनेर भित्र लगेर लाटाले सुताएको थिएँ। अनि खाना पकाएर अब यता नानी राति रुन्थ्यो, अनि फेरि खाना लाए पनि अब खाना खुवाऊँ र ऊ गरौँला अनि खाम्ला हामीले भनेर उठाउनु जाने बेला त्यो त लास्टै भइसक्यो। अनि उनीहरूले म त माथि धामी खोज्न गएँ, त्यहाँ फेरि अटोको नम्बर माग्न अटो खोज्न जानुभयो। अनि धामी आइरहन्छ बेला त नानी त चिसी भइसक्यो, अनि नारी छैनन् अनि भन्छन् अलि पहिला खेरिया मान्छेले यहाँ अब हामी अन्त अन्त खोज्न गयौँ, अरू गाउँको खेरिया मान्छेले अहिलेसम्म त अनि नारी चल्थ्यो अनि सबै चल्थ्यो, कोखा मुटु चल्थ्यो अनि भन्थ्यो गाउनुकाले। अनि धामीले फेरि हामी अब म अलि माथि पनि धामीले अनि त्यहाँबाट अटो खोज्न गएर ढिलो आउनुभयो। अनि धामीले त छैन, अनि नारी खानु पनि छैन, अनि कहीँ लगाउनु पर्दैन भन्यो अब के गर्नु, त्यत्तिकै भयो।
ए पहिले त्यस्तो बिरामी त त्यो दिनभन्दा अगाडि त बिरामी त भएको थिएन नि? एक्कासी बिरामी भएको हो?
बिरामी त्यस्तो भएको थियो, त्यही झाडा पखाला त भइरहन्थ्यो रहन त, अब त्यस्तो एक्कासी त्यस्तो भयो क्या। अन्त त्यस्तो हुन्छ भन्ने के थाहा भयो र, नत्र दिउँसो लग्दैन पनि झाडा पखाला भइरहेको रहेछ। म पनि टोलमा गएको थिएँ, टोल थियो, त्यहाँ पनि काममा गएँ। अनि लाटाले भयो यसलाई त सन्चो छैन, वाकी छ नि भन्यो। साँझ पनि एक दुईचोटि वाकी, म त जे मन लाग्यो त्यही खाने हो, केही छैन झारपात खाइदिनु वाकी त अहिले भन्ने भयो आफू पनि। अनि त्यसलाई लास्टै भइगयो रहेछ।
ए ल दिदी, ल अब के गर्नु त, घटना भइहाल्यो, दुःख लाग्यो एकदम धेरै। अब आफैले त्यसरी अब त्यति माया गरेको पनि है। ठिक छ, अब जे हुनु भइहाल्यो, उ गर्नु होला, हामी दाङ आयो भने भेट्छौँ है।
हुन्छ भयो।
ल दिदी।